राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई थप 4 दिन हिरासतमा राख्न कास्की अदालतले अनुमति दिएको छ। प्रहरीले गोर्खा मिडियाका पूर्व प्रबन्ध निर्देशक समेत रहेका लामिछाने सहित गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी, नेचर हबका सञ्चालक रामबहादुर खनाल, जीबी राईका सहयोगी लीला पछाईलाई पनि म्याद थपका लागि अदालतमा उपस्थित गराएको थियो। यो पटकको म्याद थप कुनै थप अनुसन्धान गर्नको लागि नभई नेपाल प्रहरीले सरकारी वकिलको कार्यालयमा बुझाएको अनुसन्धान पत्रका आधारमा अभियोगपत्र तयार गर्नका लागि म्याद थप गरिएको हो। आगामी शुक्रबार पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा अनुसन्धान थालेको 90 दिन पुग्नेछ र आइतबारदेखि थुनछेक बहस सुरु हुने अधिवक्ता युवराज पराजुली बताउँछन्।
अब अभियोजनको काम सकिएको र अब त्यो अभियोजन काम सकिसकेपछि अभियोगपत्र तयार गर्ने सन्दर्भमा त्यसको विश्लेषण गर्ने हैन, अब केही तथ्याङ्कहरूको लाई विश्लेषण गरेर अब मुद्दा चल्ने नचल्ने समेतका सम्पूर्ण कार्य गर्नको लागि 4 दिनको समय आवश्यक रहेको भन्ने कुरा आधार कारण र प्रमाणहरू अभियोजन पक्षबाट आयो।
यसअघि सोमबार सरकारी वकिलको कार्यालयमा प्रहरीले बुझाएको अनुसन्धान प्रतिवेदनमा रवि लामिछाने सहित 51 जनालाई प्रतिवादी बनाइएको छ भने तीमध्ये 37 जना अझै फरार छन्। प्रतिवादी विरुद्ध 1 अर्ब 51 करोडको बिगो माग दावी गरिएको बुझिएको छ। यता सूर्यदर्शन सहकारीमा किरण श्रेष्ठको अध्यक्षतामा नयाँ सञ्चालक समिति गठन गरिसकिएको छ। सूर्यदर्शनबाट ऋण लिएर नतिरेकाहरूसँग रकम उठाउने र जेलभित्रै बसेका केही प्रतिवादीहरूले बिगो बापत आफ्नो रकम तिर्न चाहेको अवस्थामा रकम तिर्ने वातावरण बनाई बचतकर्ताहरूको रकम बिस्तारै तिर्ने अवस्था सिर्जना गरिदिनु हुन सम्बन्धित निकाय सामु नयाँ सञ्चालक समितिले माग गरेको छ।
150 करोड होस् या 140 करोड एकैचोटि फिर्ता आउँदैन भन्ने हामीलाई पनि छ। यसको सरकारले सुरुवात गरेर केही हदसम्म जीविरहेका सम्पत्ति होस् या जेलमा बसेका प्रतिवादीबाट होस् या चाहिँ बजारका ऋणीबाट होस्, केही रकम ऋणीले तिर्छु भन्दै गर्दा झोलामा पैसा लिएर आउँदै म यो ऋण तिर्छु, यो चाहिँ प्रपर्टी मेरो, यो चाहिँ जग्गा जमिन मेरो घर जग्गा फिर्ता चाहिँ फुक्क हुनु पर्यो मालपोतबाट भन्दै गर्दा सरकारले अलिकति सहजीकरण गरिदियो भने त केही उपचार गर्न त त्यो बिरामीको हातमा केही रकम पुग्थ्यो भन्ने हाम्रो चाहिँ सोचाइ हो। त्यो भएर सरकारले यो विषयमा ध्यान दिनु पर्यो।
पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको बचत रकम गैर कानुनी रूपमा गोर्खा मिडिया नेटवर्क प्राइभेट लिमिटेडमा लगेर अपचलन गरेको आरोप लामिछानेमाथि छ। उक्त आरोपमा गत माघ 22 गते सहकारी पीडितले जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिएका थिए। सोही जाहेरीका आधारमा लामिछानेलाई कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरी पोखरा ल्याइएको थियो। लामिछानेसँगै अनुसन्धानका लागि पूर्व डीआईजी छविलाल जोशी, रामप्रसाद खनाल, लीला पछाई र कृष्णबहादुर गुरुङ प्रहरीको हिरासतमा छन्। उनीहरू विरुद्ध सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण निवारण ऐन अनुसार अनुसन्धान गरिएको हो। सहकारी ठगीमा पक्राउ पर्दा 25 दिनभित्र, संगठित अपराधमा 60 दिनभित्र र सम्पत्ति शुद्धिकरण ऐनमा 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउने कानुनी प्रावधान छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।